डराउन पर्दैन, हल्ला नगर्नु ल। एकछिन यहाँ सुन्नु त, हल्ला नगर्नु न, कसै हल्ला नगर्नु ल। यो साइकल हटाउनु त, कसैले हल्ला नगर्नु न ल। र तपाईहरुले देख्न सक्नुहुन्छ, यसलाई चाहिँ म अब यहाँ यसको बारेमा केही कुराहरू भनिसकेको छु हैन, जानकारी आफूले मात्रै जानेर भएन, धेरैजनालाई चाहिँ सिकाउन जरुरी छ, धेरैजनाले थाहा हुन जरुरी छ भनेर यसलाई चाहिँ भिडियो बनाएर अब यसलाई लगेर राखिदिनेछु है।
स्याक स्याक गर्दैछ है, स्याक स्याक गर्दैछ है।
राम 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 राम,
ओए बहुत बढिया छ,
सानो छैन त यो त। यो त अझ के हो यस्तो यार?
र हामी चाहिँ मोरङको नयाँ मङ्गलबारेबाट तपाईहरुलाई देखाइरहेका छौँ यस भिडियो। हामी सर्प उद्धारको लागि निरन्तर लागिरहेका छौँ। अब भने चाहिँ हामी यो सेल्फी रोडको बाटो तय गर्ने सोचिरहेका छौँ, किनभने पथरीसम्म पुग्दा एकदम धेरै खराब बाटो छ। र हामी चाहिँ अब यहाँबाट जयचोक तल निस्केर चाहिँ हामी यो तेर्सो बाटो, अहिले नयाँ बनिएको बाटो, एकदमै सरर धेरै राम्रो बाटो रहेको थियो अनि सरर गयौँ। अब यो बाटो चाहिँ टक्क पथरीमा निस्केर हामी अब अगाडि बढ्यौँ।
यो हामी अस्ति शनिश्चरे हो, यता हो।
शान्ति चोक
आन्टी, शनिश्चरे कता हो? यता हो। होइन, हामी आउँदैछौँ तर अब चाहिँ बाटो भेटेर जस्तो छैन। हाम्रो अस्ति यो बाइकको दाम अहिले 3,50,000। कस्तो दामी धान। शनिश्चरे उयो कहाँ यहाँदेखि कता आउनु? यो उयो रहेछ नि, यो 3 वर्ष बाँच्ने भगीरथ माध्यमिक विद्यालय रहेछ नि।
बाल्य विज्ञान भवन।
त्यसकै भागीरथ माध्यमिक विद्यालय यही हो, शनिश्चरे नै हो।
साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी शनिश्चरे, यो मोरङको पथरी शनिश्चरे 9 नम्बर आएका छौँ र यहाँ चाहिँ हामीलाई सर्प निस्क्यो भनेर हामीलाई कल गरिसके पछाडि हामी सर्प उद्धारको लागि आएका छौँ। यति बेला नेपालीहरूको महान चाड दीपावली, यो तिहारको पनि सम्पूर्णलाई यहीँबाट चाहिँ शुभकामना दिन चाहन्छु। र यहाँ चाहिँ हामीलाई सर्प उद्धार गर्नको लागि चाहिँ यहाँसम्म आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामी अलिकति जान अप्ठ्यारो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ हामीलाई लिन आउँदै हुनुहुन्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सबैजनाले चाहिँ सक्दो सेयर गर्नुहोला भिडियोलाई।
कुसे चौरी यता
साथीहरू, पथरी शनिश्चरे नगरपालिका 9 नम्बर कुसे चौरी काङसोरे चोकमा छौँ यति बेला हामी सर्प उद्धारको लागि।
काङसोरे हो, झोलङ्गे पुल, मङ्गलबारे शुक्रबार।
सर्प पनि छ, मौरी पनि छ। मलाई सर्पदेखि चाहिँ डर लाग्दैन, तर मौरीदेखि चाहिँ धेरै डर लाग्छ। अलिकति टोक्ने बित्तिकै यति ठुलो सुन्निन्छ क्या म चाहिँ। अब हेरौँ, यसलाई चाहिँ निकाल्ने प्रयास गरौँ। भित्र छिरै क्या
होइन उयो छौ, यहाँबाट देखिरहेको।
म चाहिँ यताबाट खिचिदिनु दाइ, म मान्छे पनि देखाइदिनँ।
प्रतिक्रिया
स्याक स्याक गर्दैछ है, स्याक स्याक गर्दैछ है।
राम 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 राम, कत्रो नि, सानो छैन त यो त।
ओए बहुत बढिया छ।
यो त अझ के हो यस्तो यार?
ऊ टाउको निक्ल्यो है। ओ गाइस, टाउको ला भित्र छिरे दुलोमा।
यतापट्टि छ है, यहाँनिर छ है।
छोडिदिनु छोडिदिनु, केही हुँदैन।
त्यो दबाई सबै छ कि छैन है? भरे समस्या
लु तपाईँहरू अलिक पर बसिदिनु न है।
प्लिज डराउने मान्छे नआउनु होला यहाँ।
निक्लो।
स्वाक स्वाक पो गर्दै हुनुहुन्छ त।
अलिक पर पर जा, पर पर।
अहिले भरे बाहिर निकालेर हेर्नुपर्छ क्या।
यसो अर्को ठाउँमा।
उहाँ एकदम रिसाउनु भएको रहेछ, स्वाक स्वाक गर्दै हुनुहुन्छ।
यहाँ आइसक्यो,
टाउको यताबाट निक्ल्यो।
निकै गोमनै रहेछ कत्रो नि, सानो छैन त। के छ देव, पन्जा सन्जा लाउनु पर्दैन? आमामामा कत्रो नि, राम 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 राम।
इसकी माँ की साकी नाका हाकी नाका।
सानो रहेछ, सानो रहेछ।
त्यहीँ पर बस्नु, त्यहीँ पर आउँछ। यहाँ अहिले बेकारमा तपाईँहरू लड्नुहुन्छ।
अहिले सब बेर दिनुपर्छ क्या। आमामा कत्रो गोमन नि, लु पहिलो रेकर्ड होला नि। राम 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 राम।
ओइ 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 कोब्रा
डराउनु पर्दैन। हल्ला नगर्नु ल, एकछिन यहाँ सुन्नु त, हल्ला नगर्नु न, कसै है हल्ला नगर्नु ल। यो साइकल हटाउनु त,
साइकल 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 भाउजू साइकल हटाइदिनु त।
कसैले हल्ला नगर्नु न ल। छोड्नु है अगाडि।
ल उता फेरि के भयो?
यसले भर्खरै काँचुली फेरेको, कसले यसले पनि झन्डै बजाएको।
केही गर्दैन त तपाईँहरूलाई फेरि।
खोइ त बोरा उयो ल्याउनु त, पन्जा पन्जा। ल त्यहाँ छोड्नु त। अघि लट्याइसक्यो भन्दै हुनुहुन्छ। यो लट्याउने दबाई जडीबुटी तन्त्र मन्त्र केही हुँदैन है।
त्यति गर्न भिडियो सर,
त्यही क्यामेरा मोबाइल लिनु न, तपाईँले मोबाइल लिनु।
तपाईँहरूले के भन्नुहुन्छ कि भनेर छोडिदिनु भयो।
ल यो चाहिँ एकदमै ठुलो गोमन सर्प हो होइन, यो धेरै ठुलो साइजमा छ, लगभग पहिलो नै होला हामीले अहिलेसम्मको
यो ठुलो नै हो, सबैभन्दा ठुलो हो क्या।
गोमनमा चाहिँ।
हल्ला चाहिँ नगरिदिनु नि त नि।
ल सुन्नु ल,
चोट पनि रहेछ क्या यो।
यसलाई नेपालीमा गोमन सर्प भनिन्छ है, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा र गाउँघरमा नाग भनेर यसलाई चाहिँ पूजा गरिने गरिन्छ। यो चाहिँ धेरै नै विषालु सर्प हो। यसले टोकिहाल्यो भने चाहिँ आधी घन्टादेखि 45 मिनटभित्रमा हामी हस्पिटल पुग्नुपर्छ। उताबाट एउटा ठाडो भिडियो खिच्नु त मेरो।
हल्ला नगर्दैन सबैजना।
र सुन्नुहोस्, गोमन सर्पलाई कसरी चिन्ने भन्नुहुन्छ भने यसको पछाडि चिन्ह देख्नुभयो इयरफोनको जस्तो, हेर्दाखेरि त्रिशूलको छाप जस्तो पनि देखिन्छ है। र त्यही भएर चाहिँ हामीले गोमन सर्प चिन्ने तरिका त्यो पनि हो। र अर्को चाहिँ तपाईँको अगाडिपट्टि पनि यसको चाहिँ चिन्ह हुन्छ अनि यसको टाउको चाहिँ फुल्लिन्छ र सुवा सुवा गरेर कराउँछ।
भिडियो गर्नु पाए
ल, यो चाहिँ अलिकति ठुलो भएको कारणले गर्दा यसलाई मैले ट्र्याक बनाइरहेको छु।
हाम्रो हुनुहुन्छ उहाँ प्राविधिक, त्यो सर्प चाहिँ रेस्क्यु गर्नु उहाँहरू माहिर हुनुहुन्छ।
हेलो,
उहाँहरूले यसलाई सुरक्षित तरिकाले
हजुर हजुर, के थियो भन्नु त?
यसको लागि रेस्क्यु गरेर सुरक्षित स्थानमा लगेर छोडिदिनुहुन्छ भनेर उहाँले।
कसैले नम्बर पठाइदियो क्या मलाई।
कुन ठाउँमा?
यो कृष्ण थापाको घर छ नि।
थापा चोक राखिदिन्छ है।
उहाँले
र तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ म अब यहाँ यसको बारेमा केही कुराहरू भनिसकेको छु होइन, जानकारी आफूले मात्रै जानेर भएन, धेरैजनालाई चाहिँ सिकाउन जरुरी छ, धेरैजनाले थाहा हुन जरुरी छ भनेर यसलाई चाहिँ भिडियो बनाएर अब यसलाई लगेर राखिदिनेछु है।
उता लाउँछ क्या, उता
यो काँचुली फेरेको भएर चाहिँ चिल्लो देखियो है।
फेरेको हो।
अलि साह्रै लजालु टाइपको हुँदो रहेछ, भित्र छिर्न मानेन।
यो अलिकति
मानेकै छैन, बाटो छ नि यहाँ लान्छ भनेर
यसमा धेरै सर्प छिरेको भएर उसलाई अलिक डेन्जर लाग्यो होला।
के थाहा पायो कि।
होइन, खुट्टाले नटेक्नु, बरु छुँदा हुन्छ क्या हातले। ल ल, यो कुनै जादु फेरि जडीबुटी मन्त्र सन्त्र केही होइन है। तपाईँको यसलाई चाहिँ समाउनुको लागि आफ्नो ज्यानलाई जोखिम राखेर होइन, मुटुलाई हत्केलामा राखेर काम गर्नुपर्छ। यो एउटा सरकारले राज्यले गर्ने काम हो होइन, हामीले गरिरहेका छौँ, 8-10 वर्ष भयो।
उहाँहरूको दुईजना आउनु भएको
ल हुन्छ, अब पानी। ल हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। एउटा सर्प बचाउनु भनेको चाहिँ 100 जना मान्छे बचाएको बराबर हो। यहाँ छ मौरी चाहिँ, फेरि मलाई मौरीदेखि चाहिँ लास्टै डर लाग्छ क्या।
आउँदै जाँदै गरेको निस्क्यो नि, क्याप्चर भयो नि।
भइसक्यो भइसक्यो। र यसलाई चाहिँ हामीले पथरी शनिश्चरीबाट चाहिँ उद्धार गरेर ल्याएका थियौँ, वाडा नम्बर 8 नम्बरबाट। र जङ्गलमा यसको वासस्थान सुइटेबल ठाउँमा आएको छौँ। एकदमै ठुलो गोमन सर्प रहेको छ। एकदमै ठुलो छ हेर्नु है। My God, बसेर खिच्नु न तलबाट।